खाँदाखेरि मेरो मोबाइलबाट चोरेर लाने भन्ने मान्छे उसकै दाइ हो। हामीलाई भनेर मैले नलैजा नखिच भन्दा भन्दा खिचिकियो त्यसले भनेर उसै मान्छेले भन्छ। अनि लक्कै उसैले हो त, अनि हामीलाई सबैको थाहा छ त। तर म सही दिन्छु कि बहिनी, म सही दिन्छु डोना, किनकि म बोलेर केही पनि हुँदैन है, म बोलेर केही नि हुँदैन, तर भगवान्ले देखाइदिए, देखाउँछन् पनि अझै पनि। त्यही हो बहिनी, म त्यही भन्छु। म बिजी पनि छु, त्यही एउटा फोटो मेरो पब्लिक भएको कारणले गर्दा मलाई लास्टै दुःख लाग्यो। त्यही पनि परपुरुषसँग होइन, जसलाई मैले मन पराएको थियो त्यसैसँग जोडियो, अझै पनि मन पराउँछु, अझै पनि ढङ्ग्रे बाजा बजाएर ल्याउँछु होइन। म त त्यही हो, त्यसैको सक्छु, म सक्दिनँ।
अब रुवाबासी गरेर कसैले सक्यो त? सकेन नि त।
म रुवाबासी ल्याएर म रुवाबासी म गर्ने, रुवाबासी गरौँ कि चिराबासी गरौँ होइन?
मिना दिदी, मिना दिदी फेरि भोलि तपाईँलाई ठोक्छन् कि नभन्नु न प्लिज, नभन्नु भने, नभन्नु भने, ल्याउँछु ल्याउँछु नभन्नु, नभन्नु प्लिज।
बिन्दु सिस्टर ल भयो, म म्युटमा बसेँ त्यसो भए।
तपाईँले भन्ने होइन, भोलि फेरि तपाईँलाई ठोक्न थाल्छन्। यस्तो कुरा नगर्नु। ल्याउने हो तर सुटुक्क ल्याउने हो।
अनि बिन्दु सिस्टर, बिन्दु भाउजू, अनि के अरे मुख फुट्ने गरी खा गरी कुटै राखेको।
बिन्दु, ओइ बिन्दु, ओइ बिन्दु, सुन न, मन पराउन पाइन्छ, अर्काको बुढा होस् कि बुढी होस्, मादर जुतहरू हाम्रो बुढा खोसेर लाँदा चाहिँ त गतिलो थिइस् र त गतिलो नभएर मलाई लिएको भनेर छाती पिटी पिटी लाइभमा आएर भुक्ने राँडीहरू। हामीले चाहिँ अरूको बुढा खोज्दा तिनीहरूको रुवाबासी जसले सक्छ खोज्नु, म त 20वटासँग खोजिदिन्छु, गएको छ आओ, म त खोजिदिन्छु जा।
त्यही त नि। रानी भिडियो हालेछ,
भयो।
यो यहाँ त दिदी, यहाँ त खतरा खतरा छ, म त लाग्यो हो लु, अब बुढै खोज्ने कुरा गर्न थालेँ यार।
तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ रानी, भिडियो बनाएको छ नि त्यो विषयमा, भिडियो बनाएर हालिखे।
अर्काको बुढा भनेर हो त, मन परेपछि पर पर भन्ने भिडियो पनि थियो त हौ।
होइन, मिना चाहिँ बोल्नुहुन्न है यो कुरामा, मिना बोल्नुहुन्न।
मन परेपछि पर पर्यो कि आफ्नो बुढो थान्कामा राख्नु पर्यो, होइन भने हाम्रो पछि पछि त्यसको बुढा आउँछ भने त हामी अँगालोमा आएर किस खाँदै बाटो बाटो डुलाइन्छौँ। के भन्छौ यस विषयमा?
ए
मिना दिदी अहिले यो विषयमा बोल्ने नै होइन, बोल्ने नै होइन, पछि बोल्ने हो।
आउँछ भने हाल मुद्दा।
अर्काको बुढाहरू कता किस खाने हो?
बुढा अर्काको भए पनि माया आफूलाई गरेपछि मेरै हो, आधा अधिकार लाग्छ भन्ने हो, किस खाने हो, के हुन्छ?
मेरो नाम लिन छोडिदिया म। अनि फेरि एउटा कुरो, तिलानी मेरो फोटो किन राख्नुहुन्छ त नि तिलानी, बिन्ती छ फालिदिनु होला। मेरो फोटो पनि किन राख्नु भएको भिडियोमा सजाएर फालिदिनुहोस् लुवाक्क पारेर, बुझ्नुभयो नि तिलानीजी है, नराख्नु होला। मैले घोचेर भनेकै हजुरलाई यो आज भनिदिएँ मैले, नराख्नु होला मेरो भिडियो, बिन्ती छ। मन नपरेपछि सबै कुरा फालिसके पछाडि मेरो पनि फालिदिनु होला, नराख्नु होला। त्यो सजाएर किन राख्नु पर्यो वाइलमा, होइन त नि? मैले त फालिदिइसकेको जमानामै। अनि मैले एउटा कुरा चाहिँ त्यो सरसँगको कुरा चाहिँ हो भाइ, त्यो सर त कति सोझो रहेछ भाइ, कोट्याउन पनि नआउने रहेछ, त्यो त एकदम सोझो रहेछ भनेको त त्यति कुरा फेरि उहाँ महारानीलाई पुगेको क्या फेरि। अनि महारानीले म ठोक्या भनेपछि महारानीलाई पनि कान भरेको भएर क्या यसरी कान भरेको भएर।
छोडिदिनु सरको कुरा नगर्नु यार, बिचरा म त माया लाग्छ, लास्टै सोझे लठेको सर।
मैले भनिनँ, म त भन्छु किनकि मैले नै होइन कुरा गऱ्यो भने कुराको दुःख हुन्छ, भोलि फेरि नराम्रो भइन्छ होइन। तर मसँग त उसको केही सम्बन्ध पनि थिएन। मेरो त म भनेको चाहिँ त्यो बच्चै हो त्यो मान्छे। मेरो जतातता जताबाट सरसा ल्याएर ठोसे पनि, मान्छे ल्याएर ठोसे पनि मेरो मन तन अर्कैसँगै छ होइन, मेरो मन तन मेरो अर्कैसँग छ। मलाई बालै मतलब मलाई केही पनि छैन। म त मेरो एक्लो शरीर हो। मान्छे घरमा बुढा हुँदा हुँदा छोराछोरी हुँदा हुँदा त सुत्दै हिँड्छन्, अर्काको पैसामा पैसा मागिदिन्छन्। म त के भएर, म त एक्लो जान्थेँ, जोसा गर्ने मलाई मन लाग्यो सुत्दिन्छु, मलाई के मतलब भएर। ल बोल साथीहरू, धेरै बोल्न नि हुन्न। बिजनेस व्यापार सुक्छ फेरि मेरो।
आज अब आजदेखि चाहिँ मलाई पार्टी चेन्ज गरेको भन्दा नि सुहाउँछ। तिमीहरूलाई मैले बोल्न दिएको थिएँ, भरतिर मिनाको फोटो राखेर मैले ठोकेको। अब तिमीहरू आएर त्यति बेला उफ्री उफ्री च्याटी च्याटी कराएको, ल आज मिनाले पनि करायो, लु खाऊ। अब तिमीहरूले खोजेको यही हो। मैले त यहाँ मिनै छ, मेरै अगाडि छ, उसलाई त म सही भन्दै भन्दिनँ कहिले पनि, उसले पनि गल्ती गरेको हो। तर मिनाले जसरी गल्ती गरेको भनेर तिमीहरूले स्वीकार गर्न सक्ने क्षमता बोकेर आऊ न त मसँग डिबेट गर्नलाई।
होइन, मैले अर्काको म खाएर टन्न म तिलानीको घरबाट निस्केपछि म फलाना ठाउँ गएर सुतौँ, म ढिस्कासँग गएर सुतौँ, चाहे म मेरै घरमा गएर सुतौँ, के मतलब त नि? होइन, मतलबै हुन्न नि। चासो के फेरि, ओइ कहाँ गयो, के गर्यो, भिडियो कल गर। ल म जोसँग जाम त्यही भर्तेसँग गएर सुत्यो नि, के मतलब, कसको के चिला त नि? हो के भन न, अचम्म के। आज त पोल खोल्न मलाई खोल्न मन लाग्यो अझै पनि। बारम अब दुईटा म्यासेजहरू मैले देखेँ, एउटा डोनाको एउटा अर्कोले होइन।
पनि अर्को मान्छेबाट पनि मैले सुनेको छु, त्यो म्यासेज आएको छैन होइन, उसकै घर छ्यामकै नजिकै हो, उसको म्यासेज आएको चुप्प लाएर बसेको छु होइन। म भयो भने भोलि फेरि भन्न पर्ला है।
मैले त एकजनालाई मात्रै देखाएको होइन, मैले त मलाई सबै पब्लिकलाई देखाइदिएको। जब पब्लिकको अगाडि मलाई दुनियाँ गाली खाँदाखेरि उनीहरूको लागि म राम्रो भएँ, आज आएर मलाई जब स्वार्थी पार्टी चेन्ज गर भन्यो त्यही भएर मैले देखाइदिएको तिमीहरूको। अझै बाँकी त कति छ कति म पर्सनली ल्याउँदिनँ। तिमीहरू चुप, अब आज यति बोले तिमीहरू चुप्पो लागेर बस। नाङ्गिने मन छ, अझै नाङ्गिने मन छ भने करा भरेदेखि भिडियो बना, अनि नाङ्गिने मन छैन भने म चुप्पो लागि बस्छु। आज मेरो छुट्टी हो, आज मैले तिमीहरूले बोलेको भएर तिमीहरूको मैले खण्डन गरेको मात्रै हो। अब पनि फेरि अझै नै नङ्गिने मन छ भने त जिरैदेखि आऊ नि त केटी हो, के अरे सञ्जालमा वार नै गरौँ होइन, सोसियल वार नै गरौँ। तिमीहरूलाई जसरी बोल्नु मलाई पनि आउँछ, तिमीहरू एउटा मुखले ट्याउ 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 गर्छौ होला, म तिमीहरूले बोलेको कुराहरू ल्याउँदै टाँस्दै गर्छु। के भन्छौ यस विषयमा? मुलानीहरू चुपो लागि जति चुपचाप बस्यो, जति चुपचाप बस्यो त्यति हेपेको छ है। है ठिक छ। मिनालाई तिमीहरूको अब यो कन्ट्रोभर्सी, दोस्रो कन्ट्रोभर्सीमा मैले मिनालाई गाली गरेको भए प्यारी भन्दै दिनकै मलाई कल आउने, दिनकै मेसेज आउने। अब म चुप्पो लागि बसेको, लास्टमा मलाई नराम्रो भन्ने। तिमीहरू जसरी होइन, मैले हिजो पनि भनेको थिएँ, म अनुहारमा फेसमा आएर बोल्न नसक्नु कारण इज्जत छ नि त, भोलि बाँच्न परेन मैले। म गाली गर्दा त लजाउने मान्छे हो, तिमीहरूले तानेको तानेकै गरेको नि मलाई झ्याकनहरू। अब चाहिँ तिमीहरूले मलाई त्यो के भन्छ, आज म बोलेको फेरि यो अहिले बोलेको चाहिँ नि, आज कहाँ साइबर ब्युरोमा गएर पुरै लाइभ बसिरहेको थियो अरे के, क्यामेरा ब्याक गरेर, त्यही भएर बोलेको हो। साइबर ब्युरोको त के, मलाई त गल्ती लागेको, गल्ती गर्यो भने म मेरो बाबासँग पनि प्रश्न गर्छु, क्वेसन गर्छु, बाबासँग नि उत्तर खोज्छु म। मलाई साइबर ब्युरोमा गएर के ख्यास छ र? जब दुनियाँलाई जङ्गलीको के अरे जङ्गलीको नाम दिँदै मेसेज गर्ने मलाई, अनि साइबर ब्युरोमा जाने चाहिँ तिमीहरू ए लाज सरम छैन? यसको रेकर्ड त देखाएको छैन नि त मैले। तिमीहरूले बोलेको मात्रै होइन, भोइस रेकर्ड त मैले बोलेको नि निकालिदिन्छु। मा झ्याकनहरू, अति चारो त गर्नु मान्छेलाई अति गर्नु, चार नगर्नु के, मान्छेलाई अति हुन्छ, अति भएपछि खत्ती हुन्छ। मलाई झन् नचलाऊ नचलाऊ, मलाई घुसपेस नगर न, म योदेखि बाहिर आउन चाहन्छु, म योदेखि बाहिर टोटल्ली मलाई बाहिर आउनु छ, भोलि मैले बाँच्नुपर्छ। मैले आज एक शब्द गाली, भोलि दुई शब्द गाली, गाली गर्दा गर्दै म गाली गर्ने बानी भइसकिसकेँ। किनभने मेरो बाउआमाले त तपाईँहरूलाई थाहा छ, तपाईँ जो कोहीको पनि क्या, म एउटा छोरी हो नि त, मेरो बाउआमाले मैले यस्तो लाइफमा गएर यसरी बोल्छ भनेर थाहा पाएस् त मेरो बाउआमाले मलाई छोड्नुहुन्छ? मलाई मेरो बाउआमाले यो संस्कार दिएको होइन नि। घचेट्या छ, घचेट्या छ, अझै साथीको कदर गरेको भन्दै ब्लग हान्दै सेटर हान्दै, ब्लग हान्दै सेटर हान्दै सहन्छ यो बोल्दैन भनेर अति पनि नगर्नुहोस् न प्रिय मित्रहरू। तिमीहरू जस्तो स्वार्थी होइन त म। तिमीहरूलाई स्वार्थ पुरा भएन, अब डोनाले हाम्रो सपोर्ट छोड्यो भन्दैमा तिमीहरूले मलाई स्वार्थी भनिदिने के हो मित्रजनहरू? कन्ट्रोभर्सी तिमीहरूलाई चाहिने, तिमीहरूलाई कन्ट्रोभर्सी बिना बाँच्न नसक्ने तिमीहरू हो गुको झिङ्गा दुनियाँ। अबदेखि बन्द गरिदेऊ। अनि आज मैले बोलेको अब यही हो सिधा। अघि बिहानको भिडियोमा गणतन्त्र हो बोल्न पाइन्छ भनेको रहेछ, यो गणतन्त्र हो, मैले पनि बोल्न पाइन्छ, बोलिदिएँ, सकियो। खण्डन गर्ने दम भए आउने, सबै तरिकाले शान्त, तिमी र म मात्रै बसौँ, सबैलाई झारिदिउँ होइन, तिमी र म मात्रै बसौँ, दुईजना मात्रै, अनि बोलौँ कुरा यसरी सकाउँ क्या।
धन्न मैले त्यो के अरे अझ भेटेर अझ होइन यसो गरेर के भेटेर अझ उहाँहरूसँग सल्लाह गरे, यसो गरौँ किन भेट्नेमा सल्लाह गरेर किन त्यो बिग्रेको घरलाई बताउँ, भत्काउन पार्ने थियो भनेर मैले गरेँ। आखिर हुँदा हुँदा मलाई कहाँ कहाँ को कोसँग मलाई जपे। अहिले हुँदा हुँदा त्यही उसले थर्ड पर्सनले नाम नलिउँ, थर्ड पर्सनले पनि कति भनी, उसैले हो उसैले हो भन्दा कति भनी, उसले भन्दैन, हामी सुन्दैनौँ। म यहाँ बस्ने मात्रै भन्ने मात्रै हो, मैले 50 जनाको लाइभ खोलेर बसे पनि म 50 जनाको लाइभ सुन्छु के आउँछ कि कसम भन्दिनँ म भन्दै भन्दिनँ।
नभन्नु दिदी,
अनि किन भन्नु,
मनमै राख्नु दिदी।
तिलानीले चाहिँ ओ यसलाई त किन पैसा पठाउनु पर्यो र, यसले त फलानालाई ल्याएर खुवाउँछ भनेर, फलानालाई ल्याएर खुवाउँछ, हिँडाउँछ, फलानासँग खनाउँछ भनेर लेखेको म्यासेज धरी मसँग छ क्या तिलानीले गरेको।
बुझ्नुभयो नि? तर पनि म किनभने एउटा सम्बन्ध निभाउँछु, मैले बोही भनिसके पछाडि कोही त खोज्ने हो रानी, अब चुप लाग, अब त मेरै हो, कसले क्यार्छ र? ल हो, अब त हो भाइ। अस्ति त लपक्कै सिन्दुर लगाइकिम, जे भए नि सिन्दुर लगाएको हो भाइ, फेमस भएको के अरे। अरूको फोटो हालेको भए नि हुन्छ नि फेरि। ए भगवान परमात्मा, अनि मलाई फलानासँग बसी ढिस्कासँग बसी कि दुनियाँको पोइ खोज्छु दुनियाँको वर टिकटक बनाउने कि फेरि। ए भगवान, म कसो गर्ने हो र रे बाबा, लु त मेरो गतिलो थियो त म गएँ है, अब बोल्दिनँ है, मलाई मार्छन् फेरि।
ए भयो, अब चुप लाग्नु र त्यहाँ
हो, मलाई त फेरि यस्तो के बहिनी, मलाई यिनीहरूले चुप लाग भन्नु त म चुप लाउनु पर्छ, किनकि यिनीहरूले मलाई यति, म टिकटकका दिदी बहिनीहरूले मलाई यति विधि गरेका छन् कि बहिनी होइन, मलाई यहाँसम्म ल्याउनु उनीहरूको हात ठुलो छ, त्यही भएर म चुप लाग भन्ने बित्तिकै म चुप्प लाउँछु, बोल भन्ने बित्तिकै म बोल्छु साथीहरू।
अब नबोल्नु त्यति
अब गएँ फेरि।
धेरै बोल्नुहुन्न हो, बोल्नुहुन्न, अब बोल्नुहुन्न बोल्नुहुन्न भन्दै आज बोलिसकिहाल्यो। अब हेरौँ न अब के आउँछ साथीहरू। रेकर्ड चाहिँ दरैसँग गरिदिनु है। आज डोनाले यसरी बस्यो भनेर रेकर्ड हानिदिनु। मलाई नचल।
रानी सिस कहाँ हराएको?
अब अझै पनि कति कुराहरू छ हामी बिचको प्राइभेसी, म तिमीहरूको मात्रै होइन, मैले बोलेको पनि निकाल्छु। म त तिमीहरू जस्तो म मान्छेलाई जङ्गली जनावरको नाम लिएर पनि बोल्दिनँ। मैले बोलेको कुरालाई मैले यसले यो भन्यो यसरी बोलेकै हो भनेर म देखाउँछु। अब चुपो लागि बस्ने भए बस, अब बाँकी अर्को पार्ट 2 पनि ल्याउने हो भने आऊ, सोसियलमा आऊ, तिमीहरू भोग, म पनि भोग्छु। तिमीहरूले जति भोग्छौ म पनि त्यति भोग्छु। तिमीहरूको सोसल साइडमा धेरै जाला, तिमीहरू कस्तो भने आफ्नो शरीर पनि क्या तिमीहरूलाई साँच्चीकै देखाउन मिल्ने भए सबै अङ्ग भङ्ग झर्लेङ्ग पुलसुल सो गरे भए पनि चलेकै थियो होइन। त्यो म पर्दैन, किनभने म एउटा भिडियोमा पनि आउँदिनँ। मलाई लाइक नै चाहिएको होइन, मलाई कमेन्ट नै चाहिएको होइन, मलाई फलो नै चाहिएको होइन। एउटा सोसल साइट मैले चलाउने भएको भएर चाहिँ यो टिकटक होइन, तिमीहरूले बोलेको कुराहरू नपच्दाखेरि मैले औँला उठाएकै हो। हिजो मिनालाई पनि मैले औँला उठाएकै हो, आज पनि उठाउँछु र भोलि पनि उठाउँछु, सदाबार हो होइन। उसले गल्ती गर्दैछ भने क्या, तर उसले जब एकचोटिको गल्तीलाई स्वीकारिरहेको छ भने बार बार त्यही गल्तीले घोचिरहनु त्यो म पनि मूर्ख हो, तपाईँहरू पनि मूर्ख हो है। अनि अर्को कुरा, नबोल्ने मान्छेलाई छोडिदिनुहोस् न त। म बोलेको छैन, म बोल्न चाहदिनँ भने मलाई छोडिदिनुहोस् न मेरो दुनियाँमा। ब्लग हान्ने सक्यो, तर घोच पेच आइन्दादेखि नगरिदिनु होला। तपाईँहरू जस्तै अनपढ पनि होइन, तपाईँहरू जस्तै बुझ्ने पनि छैन भन्ने जस्तो कहानीहरू नल्याउनु होला है।
ल हेर, यहीँ देखिन्छ न कति कुरा भएको रहेछ नि त। ल हेर,
गरेर गएर स्वार्थले यता र
हेर नि, बुझेनन् माया अरे। ल हेर, देख्यौ यो भोइस मेसेज के के होला आज भन न।
उता कुद्छ भनेर प्रश्न नगर्ने स्वार्थी भनेको त जस्तो पाप त के होला भन्छ बेस्याहरू।
ए हजुर, सुतेको फोटो पठाउनु त अरे, देख्यौ? ए बेपत्ता भएको पनि, अझ बेपत्ता भएको पनि रहेछ के यहाँ, सबै छ कि
सुँगुरलाई
छ भने सबै रहेछ कि यहाँ।
स्वर्ग जान्छस् भन्दाखेरि त्यहाँ गु खान पाइन्छ भन्थ्यो अरे क्या।
मेरो बारेमा नाम लिएको रहेछ।
त्यस्तै त्यस्तै भयो। तिमीहरूलाई टिक्दा र उता कुद्छ भनेर प्रश्न नगर्ने स्वार्थी भनेको त जस्तो पाप त के होला भन्छ बेस्याहरू।
मेरो नाम छ कि यहाँ, मेरो नाम नभएको भए हुन्थ्यो के। देख्यौ, मेरो नाम नलिएको भए म केही नि भन्थेन, मेरो नाम पनि रहेछ क्या त्यहाँ। हो यसरी हो क्या साथीहरू, यसरी हो के। ल साथीहरू प्लिज स्टप, ओके। ल मेरो त म्यासेज देखाइदिएँ नि मैले तपाईँलाई होइन। ल हो यसरी नै मेरो म्यासेज पनि देखायो हुन्थ्यो खरै। ल लाज पचे कि। ल यी साथीहरू ल ए साथीहरू, हजुरको पहिला एउटा भिडियोमा भनेको थिएँ नि मैले, सही पनि भगवान्ले हो नि। ल साथीहरू स्टप, ल ल ल साथीहरू, गाइजहरू ल है, मेरो यहाँ हेर्नु त वान पिसहरू आएको छ है साथीहरू, कति राम्रो आएको हेर त साथीहरू यो। अनि यो कलरमा आएको छ, यो कलरमा आएको छ, रेड कलरमा पनि छ है।